नमस्कार दर्शकबिनहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल। नयाँ ताजा अनि रोचक भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, भारतले नेपालको भूभागलाई मिचेर आफ्नो नयाँ नक्सा सार्वजनिक गरे लगत्तै नेपालमा विभिन्न किसिमका विरोधहरू देखिरहेका छन्। गत शनिबार सार्वजनिक भारतको राजनीतिक नक्साको तरङ्ग पाकिस्तानपछि नेपालसम्म आइपुगेको छ। नेपाल र भारत बीचको 1880 किलोमिटर लामो सीमारेखामध्ये कालापानी र सुस्तालाई आफ्नो भूभागमा समेटेर तयार पारिएको नक्सा सार्वजनिक भएपछि नेपालमा यसको विरोध भएको छ। सर्वे अफ इन्डियाको नयाँ नक्सामा लुकेको महत्त्वपूर्ण तथ्यमा भने धेरैको ध्यान गएको छैन। भारतको राजनीतिक नक्साको आठौं संस्करणमा आइपुग्दा उसले पहिलो पटक वास्तविक काली नदीलाई स्वीकार गरेको छ। विभिन्न सन्धि सम्झौता तथा हालसम्म उपलब्ध प्रमाणले भन्छ, नेपाल र भारत बीचको सिमाना यही पार्वती कुण्ड मुहान भएको काली नदी हो। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि अनुसार पनि काली नदी नै नेपाल र भारत बीचको सिमाना हो। सन्धिको आर्टिकल 5 अनुसार काली नदी वारीका नाभी, गुन्जी र गर्ब्याङ गाउँ नेपालमा पर्छन्। विक्रम सम्वत 2018 सालमा माथि उल्लेखित तीनवटै गाउँमा नेपालले जनगणना गरेको थियो। यसले पनि काली नदी नै नेपाल र भारतको वास्तविक सिमाना हो भन्ने देखाउँछ। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओली 2051 सालमा त्यहाँ जाँदा गुन्जीका गाउँका अध्यक्षले कालापानीको जग्गा नेपालको भएको र त्यसको लाल पूर्जा बनाई मागेको स्मरण गर्छन्। उनी भन्छन्, कालापानीको जग्गा मेरो हो, अहिले यहाँ भारतीय सेना आएर बसेको छ, नेपाल सरकारबाट लाल पूर्जा बनाइ पाऊँ भनेका थिए। आफ्नो 25 वर्षे करियरमा पुरै समय सीमामा काम गर्ने गरेका पूर्व महानिर्देशक ओलीका अनुसार सुगौली सन्धिपछि नाभी, गुन्जी र ग्राब्याङ नेपालले नाप नक्सा गरेको थियो। त्यति मात्रै होइन, स्कन्द पुराणको मानस खण्डमा पनि काली नदीको उद्गमस्थल पार्वती कुण्ड नै भनिएको छ। परराष्ट्र मन्त्रालयले पत्राचार गर्दा पनि वास्तविक काली नदी अर्थात् अहिले भारतको नक्सामा देखाइएको नदीलाई नै सीमाका रूपमा उल्लेख गर्दै आएको छ। विभागका पूर्व महानिर्देशक ओली भन्छन्, भारतको पछिल्लो नक्साले कालापानीबाट बग्ने नदीलाई काली नदी होइन भन्ने स्पष्ट उल्लेख गरेको छ। सन् 1962मा भएको भारत चीन युद्धका बेला भारतीय सेनाहरू काली नदी तरेर नेपाल आए र कालापानीबाट बग्ने नदीलाई नै काली नदी भनेर घोषणा गरे। तर त्यो घोषणा सरासर गलत थियो भन्ने गत हप्ता सार्वजनिक भारतीय नक्साले पुष्टि गरेको छ। भारतले यसअघि कालापानीबाट बग्ने जुन नदीलाई काली नदी भनेर दाबी गर्दै आएको थियो, त्यो वास्तवमा नदी नभई खोला मात्रै हो र त्यो खोलाको नाम हो कावा खोला। के अब फिर्ता आउला त 372 वर्ग किलोमिटर? भारतले सार्वजनिक गरेको पछिल्लो नक्सामा काली नदीलाई भारतको भूभागभित्र देखाइएको छ, तर माथि चर्चा गरिएका तथ्य र प्रमाणहरू अनुसार त्यही काली नदी नै नेपालको सिमाना भएको अब शङ्का रहेन। भारत चीन युद्धका बेला नेपाली भूमिमा टेकेका भारतीय सेनाले नेपालको 310 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेका थिए। त्यसमध्ये थप 62 वर्ग किलोमिटर भूभाग अतिक्रमण भइसकेको जानकारहरू बताउँछन्। वास्तविक नक्सा कायम हुँदा नेपालले गुमेको 372 वर्ग किलोमिटर भूभाग फिर्ता पाउँछ, तर नेपालले भने कालापानीसम्मको भूभागलाई मात्रै आफ्नो नक्सामा राखेको छ। सरकारी कार्यालय र लोगोबाट कालापानी क्षेत्र पनि गायब पारिएपछि सरकारको विरोध भएको थियो। छैन वास्तविक नक्सा। सुगौली सन्धि लगत्तै नाप नक्सा गरेर सीमा स्तम्भ गाड्ने काम भएन, जसले गर्दा 200 वर्ष यता सीमामा केही न केही किचलो भइरहेको देखिन्छ। 2007 सालको राजनीतिक परिवर्तनपछि नेपालको पश्चिम उत्तरतर्फ भारतीय सेनालाई बस्न दिनु पनि भूमि अतिक्रमणको अर्को कारण रहेको जानकारहरू बताउँछन्। उनीहरूका अनुसार स्तम्भ गाडेको भए नदी जता बगे पनि विवाद हुँदैनथ्यो। नेपालको नक्सा तयार पार्दा नापी विभागले नै पर्याप्त ध्यान दिन सकेको देखिँदैन। काली नदी वारीका नाभी, गुन्जी र ग्राब्याङ गाउँलाई नेपालले नै आफ्नो नक्सामा समेटेको छैन, जबकि विक्रम सम्वत 2018 सालमा नेपाली गणकहरू नै त्यहाँ पुगेर लगत सङ्कलन गरेका थिए। विभागका पूर्व महानिर्देशक ओली नक्साङ्कन गर्दा नेपालले आफ्नो कुरा प्रष्ट राख्न नसकेको बताउँछन्। भारतको नियत नै खराब। दक्षिण एसियाको शक्तिशाली राष्ट्रका रूपमा उठाएको भारतले नेपालसँग मात्रै होइन, आफ्ना कुनै पनि छिमेकीसँग सिमाना विवाद सल्टाउन सकेको छैन। नेपालको 26वटा जिल्ला भारतसँग जोडिएका छन्। त्यसमध्ये डडेलधुरा, बैतडी र धनुषा बाहेक सबै जिल्लामा सिमाना विवाद छ। कालापानी र सुस्ता सहित 71 स्थानमा विवाद रहेको जानकारहरू बताउँछन्, जबकि उत्तरी छिमेकीसँग सगरमाथा बाहेक नेपाली सीमा विवाद छैन। नारायणी नदीले नेपाल र भारतबीच 24 किलोमिटर सिमानाको काम गरेको छ। नारायणीको भङ्गालो नेपालतर्फ आएपछि भारतले त्यसलाई सिमाना मान्नुपर्ने दाबी गर्दै आएको छ। सीमाविदहरूका अनुसार सुस्तामा मात्रै भारतले 14,500 हेक्टर भूमि अतिक्रमण गरेको छ। जीपीएस प्रविधि मार्फत हराएका सीमा स्तम्भहरू पत्ता लगाउन, पुनर्स्थापना गर्न र नबनाएको ठाउँमा स्थापना गर्न, बिग्रे भत्किएको मर्मत सम्भार र 10 गजा क्षेत्र अतिक्रमण गरेर बसेकालाई हटाउन भन्दै 5 वर्ष पहिले नेपाल भारत संयुक्त सीमा कार्यदल बाउन्ड्री वर्किङ ग्रुप बनाएको थियो। 3 वर्षमा काम सक्ने गरी गठन भएको यो कार्यदल अझैसम्म पनि काम गर्न सकेको छैन। कार्यदलमा संलग्न एक अधिकारीका अनुसार भारतको असहयोगकै कारण आफूहरूले निर्धारित काम पुरा गर्न नसकेको दावी गर्छन्। भारतले चाहने हो भने सिमाना विवाद तुरुन्तै समाधान गर्न सकिन्छ। उनी भन्छन्, उहाँहरूको नियत नै सीमामा विवाद कायमै राख्ने भन्ने हो कि जस्तो लाग्न थाल्छ। भारतको नक्सामा नयाँ कुरा छैन। नापी विभागका महानिर्देशक प्रकाश जोशीका अनुसार भारतले आफ्नो नक्सामा कालापानी राखेको यो पहिलो पटक चाहिँ होइन। कालापानी हाम्रै भूमि हो, हामीले आफ्नो भने पनि भारतले समेत मेरो भनेर दाबी गरेपछि विवाद देखिएको हो, जोशी भन्छन्। भारतले सन् 1962 देखि नै यही नक्सा राखेको छ। यो नयाँ विवाद होइन, तर हामीले उसको दाबीलाई मानेका छैनौँ। नेपाल र भारतबीच 5 वर्ष पहिले नै कालापानी र सुस्ता विवाद टुङ्गो लगाउने जिम्मेवारी परराष्ट्र सचिवहरूलाई दिने तयारी भएको थियो। तर यो विवाद टुङ्ग्याउनका लागि दुई देशका सचिवहरूबीच नै बैठक नै बस्न सकेको छैन। महानिर्देशक जोशी सिमाना विवादको कुरा राजनीतिक तहबाटै निष्कर्षमा पुर्याउनु पर्ने बताउँछन्। उनी भन्छन्, सीमा सम्बन्धी अरूमा समाधान भए पनि सुस्ता र कालापानीमा विवाद भएकाले यो प्राविधिक तहबाट होइन, राजनीतिक तहबाट समाधान गर्नुपर्छ भनेका छौँ।